भारतले टि२० विश्वकप क्रिकेटको सेमिफाइनलमा पुग्ने सम्भावना कायमै राखेको छ। सुपर 8को खेलमा जिम्बाब्वेलाई 72 रनले पराजित गर्दै भारतले सेमिफाइनलमा पुग्ने सम्भावना कायमै राखेको हो। चेन्नईमा भएको खेलमा भारतसँग पराजित जिम्बाब्वे भने सुपर 8मा लगातार दोस्रो हारपछि प्रतियोगिताबाट बाहिरिएको छ। अब भारत र वेस्टइन्डिज बीच हुने अन्तिम खेलको विजेताले सुपर 8को समूह 1बाट सेमिफाइनलमा स्थान बनाउनेछ। दक्षिण अफ्रिका अन्तिम 4मा पुगिसकेको छ। भारतका ओपनर अभिषेक शर्मा र हार्दिक पाण्ड्याको आक्रामक अर्धशतकमा भारतले जारी टि२० विश्वकपमा 256 रनको कीर्तिमानी योगफल बनाएर जिम्बाब्वेमाथि 72 रनको विजय हात पारेका हुन्। यो जितले भारतको सेमिफाइनल पुग्ने आशा बिउताएको छ। यी दुई टोलीको समान 2 अङ्क छ। टस हारेपछि ब्याटिङको निम्तो पाएको घरेलु टोली भारतले 4 विकेट गुमाई 254 रन बनाएको थियो। यसअघि पनि वेस्टइन्डिजले जिम्बाब्वे विरुद्ध नै बनाएको 254 को स्कोर जारी टि२० विश्वकपको दोस्रो उच्च हो। श्रीलङ्काले 2007को विश्वकपमा यसअघि 6 विकेट गुमाई 260 रन बनाएको कीर्तिमान अझै सुरक्षित छ। भारतका अभिषेक शर्माले 30 बलमा 4 चौका र 4 छक्कासँगै 55 रन बनाए। सन्जु सामसनले 15 बलमा 1 चौका र 2 छक्कासहित 24 तथा ईशान किशनले 24 बलमा 4 चौका र 1 छक्कासहित 38 रन बनाए। हार्दिकले 23 बलमा 2 चौका र 4 छक्कासँगै अभिजित 50, तिलक वर्माले 31 बलमा 3 चौका र 4 छक्कासँगै 44 तथा कप्तान सूर्यकुमार यादवले 33 रन बनाए। जवाफमा बारियन बेनेटले अभिजित 97 रन बनाए पनि जिम्बाब्वेले 20 ओभरमा 6 विकेट गुमाई 184 रन मात्र बनाउन सक्यो। बेनेटले 59 बलमा 8 चौका र 6 छक्का प्रहार गरे। कप्तान सिकन्दर राजाले 21 बलमा 2 चौका र छक्काका साथ 31 तथा टाडिवानासे मारुमानीले 20 रन जोडे। भारतका अर्शदीप सिंहले 3 विकेट लिए। यसअघि बिहिबार नै दक्षिण अफ्रिकाले वेस्ट इन्डिजलाई हराएका कारण पनि भारतलाई अघिल्लो चरणमा पुग्ने सम्भावना जीवित नै राख्न सहयोग पुगेको हो।